होइन, अझैसम्म तपाईँ तयार हुनुभएको छैन? मान्छे बुढो भएपछि बुद्धि पनि बुढो हुन्छ भन्थे, हो रहेछ कि क्या हो?
तयार भइहाल्छु बुहारी, एकैछिन है, एकैछिन है, कमसे कम त लाउनु देऊ।
ल ल छिटो गर्नुहोस्, स्कुलमा घन्टी लागिसक्यो होला।
हजुर बुवा।
है आहा मेरो नाति, आहा ल स्कुल जाने भा ल है। अनि बुहारी यसो के खान भए हुन्थ्यो?
कसैलाई के को सुर्ता, घर जमाइलाई खाना सुर्ता भने जस्तै पहिला बाबुलाई स्कुल पुऱ्याएर आएर खाए पनि त हुन्छ नि।
हुन्छ हुन्छ बुहारी, बाबुलाई पुऱ्याएरै आएर खाम्ला है। बाबु एकैछिन है, अब हात खुट्टाले टिकी टिकी हिँड्ने है।
बाबु बाई,
Bye mummy.
राम्रोसँग जाऊ है।
हुन्छ।
स्कुल पुऱ्याउनु पर्छ भन्ने भएपछि त पहिले रेडी भएर बस्नु नि। कता कता भ्याउने हो क्या मैले मात्रै?
होइन के भयो र, किन कराएको र?
के हुनु नि, बाबुलाई ठिक्क पारेर ल्याउँदा तिम्रो बाबुले मजाले गन्जी लाएर टिभी हेरेर बसिराखेका। बाबुलाई स्कुल पुऱ्याउनु पर्छ भन्ने थाहा छैन र?
त्यही भएर मैले बाबुलाई स्कुल बसमा पठाऊँ भनेको, तिमीले मान्दिनौ।
कहाँबाट लिएर आउने यो बसलाई दिने पैसा? त्यो बसलाई एक वर्षलाई दिने पैसाले त बुढाबुढी भएर मजाले सिङ्गापुर गएर घुमेर आइन्छ, थोरै हो र?
नाइ नाइ, छिटो छरितो बाबु समयमा पुग्ला भनेर हामी पनि ढुक्क भइन्थ्यो।
अनि बुवा घरमा आउँदै हुनुहुन्छ त बुवाले लाने ल्याउने गर्न सक्नुहुन्छ, खाना खाएको पचाउनु पनि त पर्यो नि। बुवाको के काम छ र घरमा बसेर?
ल ल, मलाई अफिस जान ढिला भइसक्यो, खाना पस्किदेऊ।
हिँड्नुहोस् हिँड्नुहोस्, खाना खुवाएर अफिस त पठाउनु पर्यो।
ओहो, जय गुरुदेव। कता बाबुलाई स्कुल छोड्न हिँड्नुभयो क्या?
हजुर गुरुदेव, यही फुच्चेलाई लैजाने ल्याउने मेरो काम त्यति छ।
ए, किन छोरा बुहारीले स्कुल पुऱ्याउनन् र?
पुऱ्याउन त पुऱ्याउँछन्, तर मलाई यो नाति केटाको मायाले गर्दाखेरि मै आफै लिएर जाने आउने गरेको छु।
What is your name बाबु? What is your name?
My name is Santosh Thapa.
Oh good talent बाबु। हस् अङ्कल, अहिले बाबुलाई पुऱ्याएर आउनु, म अहिले फर्केर घरमै आउँछु हजुरलाई भेट्न।
हस् ल, आउनु होला है जसरी पनि।
हस् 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 हस्।
ल ए बुहारी, ए बुहारी,
किन हो?
यसो खाना पर्छ कि बुहारी?
यहाँ मेरो अलिकति काम छ, मैले काम गर्दैछु। जानुस् माथि किचनमा गएर झिकेर खानुस्, सक्नु होला नि त्यति गर्न त।
किन नसक्ने, सकिहाल्छु नि। तिम्रो बिहा गरेर नल्याउन्जेरी मै आफै पकाउँथेँ, मैले छोरालाई आफै पकाएर खुवाउँथेँ, भाँडा मै आफै माझ्थेँ, मै आफै झिकेर खाइहाल्छु।
ल म त आइपुगेँ के अरे अङ्कल, स्कुलबाट आइसक्नुभयो कि भनेर, अनि खानासाना खाइसक्नुभयो होला के अरे?
अँ भर्खरै खाएँ, आउनुहोस्, हात पनि चिसै छ।
ए ए बुहारीले दिएको, बुहारीले बनाएको मिठो मिठो खाएर बस्नु भएको छ। क्या छ है जिन्दगी त, खुसी खुसीले बस्नुभयो।
किन दुखी हुनु पर्यो गुरुदेव, सबै ठिक छ, राम्रो छ, जस्तो छ त्यस्तै स्वीकारेपछि त दुःखै हुँदैन नि।
ओहो, तपाईँले त हाम्रो गुरु श्री श्री रविशङ्करले भन्नुभएको कुरो ठ्याक्कै भन्नुभयो नि। व्यक्ति र परिस्थिति जस्तो छ त्यस्तै स्वीकार्नु र सही निर्णय लिनु भन्नुभएको छ। ठ्याक्कै त्यही हजुरले भन्नुभयो।
मैले यो कुरा उहाँकै प्रवचनबाट सुनेको त हो नि मैले पनि। चिया खाने हो
खाम
बुहारी? ए बुहारी, बुहारी, ए आज त बुहारी त बजार पो गएकी हुन् त। ल म आफै बनाएर लिएर आउँछु, मजाले खाउँला है।
होइन होइन, बस्नुहोस्, दुःख नगर्नु परेन चिया खान, बरु चियाभन्दा त कुरै मिठो हुन्छ के अरे।
होइन घरमा नभएर के भयो त, जानु चिया पसलमा गएर खाना आऊँ, हिँड्नुहोस्।
जाम।
हजुर बुवा जेरी खाने,
के अरे फेरि भन् त बाबु,
जेरी खाने।
हाम्रो नाति केटालाई जेरी दिनुहोस् त एउटा।
मम्मी हजुरबाले मलाई जेरी किन्दैको।
ओहो, यो बुवाले पनि फेरि त्यो होटेलमा राखेको कहिले बनाएको, हिजोको हो कि अस्तिको हो कि, माहा मन्केको होला, कस्तो खालको जेरी किनेर खुवाएको होला। बच्चा बिरामी भयो भने फेरि को जिम्मेवारी हुन्छ? छि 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 छि, हुन्न बाबुले, यस्तो खाने होइन।
होइन बुहारी, मेरो नातिलाई मैले बासी किन खुलाउँथेँ, ताजा हो भर्खर बनाएर मेरो अगाडि बनाएको थियो, त्यो भएर मैले खुलाएको। किन मेरो नातिलाई बिमारी हुन्छ मलाई पनि थाहा छ नि, मलाई माया लाग्दैन र मेरो नातिको।
चाहिए छैन त्यस्तो चेपारे माया साया, खैलिउनुहोस् होला। ल बाबु आइज, जुत्ता खोल्ने होइन, जुत्ता खोल्दा यता यता। ए बुवा, हामी रासन पानी सक्यो एकैछिन बजारतिर गएर आउँछौँ। हजुरले यसो घरको ख्याल गर्नु होला है। फेरि भाते निन्द्रामा भुसुक्क सुत्ने, चोर आएर सबै कुटुमुटु पारेर लैहाल्लान् नि।
जाओ जाओ, म घर कुरेर बस्छु, तर अलिक चाँडै आउनु है।
ल राम्रोसँग हेर्नु होला है बुवा, हामी सकेसम्म छिटो आउँछौँ।
सुन त, बजारबाट आउँदा मलाई यसो जेरी ल्याइदिनु है छोरा, धेरै भयो मैले नखाएको।
हुन्छ बुवा, बजार गएर घुम्दै जाँदाखेरि मिठाई पसलसम्म पुग्यौँ भने जेरी पक्कै पनि ल्याइदिन्छौँ, नत्र यो घाममा त्यही जेरी किन्न भन्दै पसल पसल डुल्न गाह्रै हुन्छ होइन बुढा?
हो ठिकै छ, हुन्छ बुवा, भेटेसम्म ल्याउँला नि। फेरि यो बुढेसकालमा जेरी खाना हुन्न, सुगर पनि हुनसक्छ है।
जेरी खाएर सुगर हुन्न बेटा, सुगर भएकाले मात्रै खान हुन्न, त्यसो पो हो त।
ल ल, सबै कुरा यही बुवालाई मात्रै थाहा हुन्छ। हिँड्नुहोस् ल, हामी गइयो।
थ्यात्तेरी क्या जिन्दगी। म त्यो छोरो सानो हुँदा बजार जान्थेँ, मिठाई ल्याइदिन्थेँ, जुल्पी ल्याइदिन्थेँ, मजाले खान्थ्यो। अब अहिले मलाई एउटा सानो जुल्पी ल्याइदेऊ न बा भनेर भन्दाखेरि सुगर हुन्छ पो भन्छ है गाँठे। अब भएन भनेर बुहारी त झन् कुरै नगर, असाध्यै चोथाले परिछ। उसले ल्याउन खोज्दाखेरि पनि पप भन्छ। हे राम, हे प्रभु, यो बुढो हुनु भनेको बेकार रहेछ, हे ईश्वर।
बाबा नमस्कार।
ओहो छोरी आऊ बस। छोरी सन्चै छौ?
हजुर सन्चै छु। हजुर कस्तो छ?
आहा, मलाई राम्रो छ छोरी।
तिमी आएपछि म धेरै खुसी भएँ छोरी, मलाई एकदम खुसी छ, एकदम ठिक छ। अनि तिमीलाई कस्तो छ? अनि ज्वाइँ साहबहरूलाई सम्धीहरूलाई के कस्तो छ? सन्चै छन्?
सबैलाई एकदम आरामै छ। अनि दाइ भाउजूले कतिको ख्याल गर्नुभएको छ त बाबा?
गरेका छन् छोरी, दुवैजनाले अति ख्याल गर्छन्, अति ख्याल गर्छन्। के खान मन लागेछ सोध्छन्, ल्याइदिन्छन्। मलाई यहाँ सुखै सुख छ छोरी, सुख छ।
बाबा, बाबा किन रुनुभएको? मैले बुझेँ तपाईँलाई यहाँ सुख छँदै छैन।
मलाई सुख छ बा, सुख छ, सुख छ, मलाई साह्रै सुख छ।
छैन बाबा, तपाईँ एकदमै दबावमा हुनुहुन्छ। हजुरको आँखाले आँसुले यहाँ मलाई बताइसकेको छ, हजुर एकदमै दुखी हुनुहुन्छ।
आज बाबाको मुख हेर्ने औँसी, यो दुःखै दुःख र पीडै पीडाले भरिएको अनुहारलाई के हेर्छौ र छोरी, के हेर्छौ र?
होइन बाबा, हजुरलाई यहाँ गाह्रो छ भनेपछि हिँड्नुहोस्, हजुरलाई यहाँ आदर सत्कार छैन भनेपछि म लान्छु घर। के म हजुरको छोरी होइन र?
छोरा बुहारी घर छोडेर छोरीकोमा जाँदा समाज, यहाँका इष्टमित्रहरूले मलाई के भन्लान् छोरी, जान हुँदैन नि छोरी।
छोरी पनि त छोरा सरह हो नि बाबा। यदि हजुर छोरासँग बसेर मान सम्मान इज्जत छैन भनेपछि त्यो बसेको के अर्थ?
हुन त हो के रे छोरी, तर
ल बाबा, आज बाबाको मुख हेर्ने दिन भनेर चाहिँ मैले हजुरलाई कोसेली ल्याइदिएछु। हजुरको मनपर्ने कुरा केही जेरी। ल बाबा आ गर्नु।
देख्नुभयो तपाईँको बुवाको पारा? हामी दुईले खानै नदिए जस्तो गरी हामीले ल्याइदिउँला भनेर गएको, जेरी ल्याइदिन्छु भनेको त छोरीलाई फोन गरेर झिकाएर खाइसक्नु भएछ।
चुप लाग्नुहोस् भाउजू तपाईँ। बाबाले यहाँ मलाई फोन गरेर बोलाउनु भएको पनि होइन, जेरी ल्याएर आइज भनेको पनि होइन। आज बाबाको मुख हेर्ने दिन, त्यसैले यहाँ आएको। त्यसै नआउँदो नआउँदो आरोप नलगाउनुहोस् भाउजू।
आउनुभन्दा पहिला हामीलाई फोन गरेर आएको भए पनि हुन्थ्यो नि। हामी बाहिर गएको बेला लुसुक्क आउनु परेको थियो र।
तपाईँ बाहिर जानु भएको छ भएको छैन मलाई मतलब छैन। यहाँ म बुवालाई भेट्न आएको, भेटेँ, अरू व्रत कुरो किन चाहियो?
हेर्नुहोस् नानी, त्यसरी नबोल्नुहोस्। हामी पनि दाइ भाउजू, आमा पछिको माइत, आमा पछिको आमा भाउजू नै हो।
हो, आमा नै हो। अहिलेसम्म तिजमा एकचोटि बोलाउनु भएको छैन, के दाइ के भाउजू।
बोलाएर के गर्ने, घरमा काम गर्ने मान्छे पनि त हुनु पर्यो नि।
ल ल भइहाल्यो। बाबाले कमाएको सम्पत्तिमा बस्नु भएको छ, बाबाले दुःख पाउनु भएन, अरू म केही जान्दैन।
यो हाम्रो घर परिवारको कुरा हो बहिनी। बिहा भएर गएको दिदीबहिनीको बोल्ने हक केही पनि छैन।
सम्पत्तिमा हक खोजेको होइन दाइ, बाबालाई माया गर्ने कुरामा हक खोजेको। यदि तपाईँले पाल्न सक्नुहुन्न भने म लगेर पाल्छु।
माइत आएर किचलो गर्ने होइन नानी, तपाईँ जे गर्न आउनु भएको हो त्यो गर्नुहोस्। बुवाको मुख हेर्न आउनु भएको छ, मजाले मुख हेर्नुहोस् अनि जानुहोस्। यहाँ धेरै बोलेको राम्रो हुन्न।
हेरे भाउजू हेरे, राम्रोसँग हेरिसके बुवाको मुख, आँसु पिएर बाँचेको मुख हेरिसके भाउजू।
ल ल नानी, धेरै ठुली हुने होइन, जति गफ गर्न छ, जति दुखेसो गर्न छ बाउछोरीले गन्थन मन्थन गरिराख्नुहोस्। हिँड्नुहोस्, सकिन्न यस्तोसित बोलेर।
बाबु हेर त, यो चस्मा त कामै गर्न छोड्यो, देख्दै देखिन्न, के भएको होला यसलाई यसो हेर्नुपर्छ कि?
किन चस्मा फेर्न परेको छ र? यो चस्माले देखुन्जेल हेर्ने अनि त्यसपछि फालिदिने।
तँलाई थाहा छ नि बाबु, मलाई बेलुकी एक चप चिया नखाए हुन्छ, एक छाक खाना नखानुहोस् भने पनि मान्छु, तर मलाई जसरी हुन्छ बिहानमा एकचोटि सर र पत्रिका हेर्न पाएन भने मेरो मनले मान्दै मान्दैन। त्यस कारणले यो चस्मा जसरी हुन्छ फेरिदिए बाबु।
ओहो, यो बुढेसकालमा पत्रिका पढेर हेरेर के राजनीति गर्नु छ र? किन पढ्न पर्यो पत्रिका? टिभी हेरे समाचार सुने त भइहाल्यो नि।
किन बनाउन पर्यो चस्मा? चस्मा बनाउन कम्ती महँगो छ?
चस्मा बनाउने पैसाले त दार्जिलिङ घुमेर आइन्छ।
हुन्छ, अब मैले के भनौँ त?
सुन्नु त बुढा, आजभोलि बुवा धेरै कमजोर हुँदै जानुभएको छ। बाबुलाई स्कुल पुऱ्याउन जान आउन पनि उहाँलाई एकदमै गाह्रो भएको छ। दिन प्रतिदिन गल्दै जाने, यत्तिकैमा हल्लचल हुनुभयो भने मैले चाहिँ गुमु सोरेर बस्न सक्दिनँ है। बेलैमा सोच्नुहोस् के गर्ने हो।
अब के सोच्नु, बुढो हुनुभयो भनेर भिरबाट लगेर गुल्टाउनु भएन क्यारे?
कस्तो कुरा गर्नुहुन्छ? तपाईँलाई मैले भिरबाट लहर गुल्टाउनुहोस् भनेको हो र? भिरबाट लहर गुल्टाउनै पर्छ भन्ने छ र? त्यही नजिकै वृद्धाश्रम छ नि, त्यही लहर राखे भइहाल्यो नि।
अब मान्न पर्यो नि बुवाले पनि वृद्धाश्रममा गएर बस्नलाई।
फकाइ फकाइ लाने त हो नि। मान्नु भएन भने बुवा यहाँ तपाईँलाई दिन काट्न गाह्रो भयो। तपाईँ जस्तो धेरैजना हुन्छन्, साथीभाइ हुन्छन्, इष्टमित्र हुन्छन्, त्यहीँ बस्ने गफ गर्ने, आफू जस्तै जस्तै साथीहरू हुन्छन्, भजन गाउने, त्यहाँ रमाइलो हुन्छ, राम्रो छ। हामी बेला बेलामा भेट्न आउँछौँ, तपाईँलाई यहाँभन्दा त उहीँ जाति हुन्छ भनेर फकाउने त हो नि।
ठिक भन्यौ, त्यति भनेर माने त लाने, नमाने
नमाने मान्न बाध्य बनाउने, खाँदा कचकच गर्ने, सुत्दा कचकच गर्ने, टेन्सन दिने, त्यहीँ जान पाए बरु आनन्द हुन्थ्यो भन्ने खालको वातावरण बनाउनु पर्यो। बुवालाई पनि आनन्द, हामीलाई पनि आनन्द।
हुन्छ, म बुवासित कुरा गर्छु।
मम्मी, हजुरबालाई कहाँ लैजाने हो?
कोही होइन बाबु, किन चाहियो तँलाई? खेल थपक लाएर।
मम्मी, म हजुरबालाई कति धेरै माया गर्छु। हजुरबाले मलाई कति माया गर्नुहुन्छ।
अब के सोच्नु, बुढो हुनुभयो भनेर भिरबाट लगेर गुल्टाउनु भएन क्यारे?
कस्तो कुरा गर्नुहुन्छ? भिरबाट लहर गुल्टाउनै पर्छ भन्ने छ र? त्यही नजिकै वृद्धाश्रम छ नि, त्यही लहर राखे भइहाल्यो नि।
अब मान्न पर्यो नि बुवाले पनि वृद्धाश्रममा गएर बस्नलाई।
कस्तो कुरा गर्नुहुन्छ? भिरबाट लहर गुल्टाउनै पर्छ भन्ने छ र? त्यही नजिकै वृद्धाश्रम छ नि, त्यही लहर राखे भइहाल्यो नि। त्यही नजिकै वृद्धाश्रम छ नि, त्यही नजिकै वृद्धाश्रम छ नि, त्यही लहर राखे भइहाल्यो नि। कस्तो कुरा गर्नुहुन्छ? भिरबाट लहर गुल्टाउनै पर्छ भन्ने छ र?